सहभागी हुनुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै।
गाउँसभाका सदस्य श्री भुवन बहादुर राणाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक
हेलो, नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो न्यू भ्लगमा। र आज पनि म नयाँ भ्लग लिएर हजुरमाझ उपस्थित भएको छु। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु भन्नुपर्छ। र यहाँहरू सबैजनाले साथ सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आज पनि फेरि नयाँ भ्लग लिएर हजुरमाझ उपस्थित भइसकेको छु। र आजको हाम्रो स्पेसल के रहनेछ भने आज चाहिँ हाम्रो स्याङ्जा कालीकोट कालीगण्डकी गाउँपालिका चाहिँ हाम्रो पोषण मैत्री भनेर चाहिँ हाम्रो घोषणा भएको छ। त्यसरी चाहिँ हामी त्यहाँ आज हाम्रो प्रोग्रामहरू हुँदैछ, यसो र्यालीहरू जाँदैछौँ। यहाँहरू सम्पूर्णले चाहिँ आजको दिन चाहिँ मसँगै रमाइलो गरेर बिताउनु हुनेछ र बाँकी चाहिँ हाम्रो भिडियोबाट प्रस्तुत हुनेछ। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। लु, हामी जाँदैछौँ, उहाँ पुगिसक्नुभयो अरूहरू चाहिँ, म पनि जाँदैछु पछि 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 पछि। आज बुहारी नजाने रे, म र मम्मी मात्र हिँडेको छौँ। बाबा नि आउनुहुन्छ होला, बुहारी चाहिँ घरै बस्ने रे आज। आज मकर्नेहरूको तहल्का हुन्छ है, अरू बेला सधैँ घाँस दाउरा मकै खन्दाखेरि रन्किन्थ्यो, डाँडाकाँडा तर्किन्थ्यो। आज फेरि आज झन् स्पेसल हुँदैछ, झन् सबै मिक्स माक्स तरिकाले रमाइलो हुँदैछ हाम्रो कालीकोटमा। हामी यतादेखि जाँदैछौँ, बाटो बाटो सबैजना भेट हुँदै जाने हो। हामी चाहिँ घरदेखि यति हिँड्यौँ, सबै आफ्नो घरबाट बाटो बाटो भेट हुँदै बटुलिँदै हामी हटियासम्म पुग्ने हो।
हिँड्नु भनेपछि बगर्यो कि ब्याट बिट।
अनि सबैजना जम्मा हुँदाखेरि कहिले हो?
उहाँ मान्छे बुइ। सीमालाई यति फोन गर्नु न नानी।
तलतिर त रमाइलो सबै आइसक्यो। अन्ति चाहिँ लस्कर तर यहाँ देखेको छैन।
ए, अझ आलाङ।
हिँड्नु के?
झर्ने रहेछ यो।
ए, के हो र बोइल झन् नहिँड्दा।
ओ, सुरुमै लाखे आगमन भयो। लाखे, लाखे, लाखे। यहाँ त लाखे देखेर हो नि यो।
कस्तो गरेको थियो?
पोहोर त जेन्सीले होइन र? ए, यसैले।
यसै हो, नमानेको बुझे त पनि।
ए। लाखे ग्रुप लाखे। थाकी भ्याएछ यिनीहरू त नाच्दा नाच्दै।
लामेला के राम्रो
कहाँ पुऱ्याउनु भयो?
सिलिक्क
नेवार्नीहरू।
कताका होला?
कताको हो? सबै ग्रुप।
जाने हो, जाने हो। हाम्रो ग्रुप त कता छ कता छ, हाम्रो ग्रुप हामी खोज्दैछौँ। हाम्रो ग्रुपै भेट्यो होइन यहाँ, सबै कता कता हो कता कता हो। हाम्रो स्कुलको पनि तल स्कुलको यता आइपुगे। मगर्नीहरू मगर्नीहरू मगर्नीहरू। सर नमस्ते, नमस्ते। हाम्रा स्कुलका ट्र्याक्टर पनि रहेछ क्या। नमस्ते सर, नमस्ते। ए यो ट्र्याक्टर पनि हैछ फेरि, ट्र्याक्टर फेरि बिचमा बेर गरिम। भजन ग्रुप यता फेरि
मेसी अरे।
नाच्दै।
सन्चै
नमस्ते, जाने हो। ए हो, सरहरू। हस् हस्, हाम्रो मिसहरूलाई खिच्नु पऱ्यो नि। नमस्ते। हाम्रो ग्रुप बल्ल यता पछाडि हो क्या। ए सबै ठगेछ नि, ठकित छन् सबै ठकित।
गएर आएर गोरख त
हाम्रो टोली, हाम्रो ग्रुपको ल फोटो खिच्ने रे, हाम्रो ग्रुप मन पर्यो रे है क्यामराम्यानलाई।
मिसिहाल्नुहोस् त।
यो चाहिँ हाम्रो ग्रुप हुनुहुन्छ, कालीगण्डकी 1 नम्बरको हाम्रो ग्रुप हो।
पुरस्कार दिने भए यही टोलीलाई दिनुपर्छ भनिदिन्छु मैले। मैले गीत पनि बुझेँ भने नि, त्यही भएर गीत बुझेन, गीतै गाउँदो रहेछ नि त जानेर। पुरस्कार तपाईँहरूलाई।
गीत बुझ्नुभयो अरे। ओ पानी पर्यो, साइड पर्यो, सिमसिम पानी पर्दैछ, साइड पर्यो हो। पानी त आउँछ क्या ठुलै। अलिक सिधा गर्नु न, यता यता बिचमा, उहाँ बिचमा बस्नु न। कति डगरे गर।
अब हाम्रो यात्रा सकिँदैछ। हामी कोही अगाडि कोही पछाडि हुनुहुन्छ अझै। हामीहरू यता बिचतिर छौँ। आफ्नो ग्रुप छ नि त, कसैले लाखी, कसैले भजन, कसैले झाम्री, कसैले मारुनी, आफ्नो क्षेत्रबाट आफ्नो तरिकाले संस्कृति झल्किने प्रस्तुतिहरू लिएर आउनु भएको छ। कस्तो पानी पऱ्यो क्या। हाम्रो अरू बेला सधैँभरि घाँस दाउरा मेलापात गर्दाखेरि रमाइलो गर्नुहुन्थ्यो, आज फेरि हाम्रो फुल्ली रमाइलो भइरहेको छ। पानी परेर मौसमै अँध्यारो भयो कि, सिमसिम पानी परिरहेछ। त्यही त माथिबाट ड्रोनले हेर्दैछ।
अहिलेबाट
उहिले नै अहिले आउँछ। फाइनली हामी हटिया आइपुग्यौँ। कालीकोट हटियामा आइपुग्यौँ।
आसन ग्रहण गरिदिनु हुन सभाका निकटबाट गाउँसभाका सदस्य श्री भुवन बहादुर राणाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाउँसभाका सदस्य श्री पुष्पहार साईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म यसै गरी कालीकोट गाउँपालिका कृषि शाखा प्रमुख प्रसाद श्रेष्ठलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सूचना तथा प्रविधि शाखाका प्रमुख भट्टराईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शाखा प्रमुख
यता फेरि लाखे नाच भइरहेछ।
प्रकाशज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
काप्र श्री भवानी शाहलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किम्बोट आदि काप्र श्री हरिश्चन्द्र लगायत सम्पूर्ण स्टाफ सबै स्वयंसेविका दिदीबहिनीहरूलाई अतिथिको आसन गर्नका लागि आफ्ना विभिन्न कला संस्कृति सहित झाँकीमा सहभागी हुने सबै कला संस्कृति सहित उपस्थित हुनुहुने सबैमा आसन ग्रहणको हार्दिक अनुरोध गर्दै उहाँहरूप्रति अब हामी सभाध्यक्ष लगायत प्रमुख अतिथि मञ्चमा आसीन अतिथिज्यूहरूलाई फुलमाला र अबिरबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि लगायत अतिथिज्यूलाई म हार्दिक अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। विशेषतः मैले स्वयंसेविका दिदीबहिनीहरूलाई म हाम्रो यस मञ्चमा आजका विशिष्ट अतिथि राष्ट्रिय गाउँपालिका महासङ्घका महासचिव श्री खिमबहादुर थापा उपस्थित भइसक्नु भएको छ।
यहाँ फेरि छाप डाँडा आउँदैछ।
आज यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म श्रद्धेय महासचिव श्री खिमबहादुर थापाजीलाई म हार्दिक अनुरोध। विशिष्ट अतिथिलाई फुलमालाले सम्मान गरिदिन म यो स्वागत हार्दिक अनुरोध गर्दछु। म भीम सरलाई अतिथिको आसन ग्रहण गर्न म अनुरोध गरिसकेको छु। यो कार्यक्रम भव्य र सभ्य बनाउन यहाँहरूको महत्त्वपूर्ण सहयोग रहने हामीले अपेक्षा गरेका छौँ।
क्या हो त?
हामीले आजको यस कार्यक्रमलाई अत्यन्तै रमणीय बनाउनका लागि आफ्ना कला संस्कृति प्रस्तुत गर्नुहुने
राष्ट्रिय गान र पालिका गानमा सहभागी हुनुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 लाई पोषण मैत्री वडा घोषणा कार्यक्रममा सहभागी हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिलाई शब्दगुच्छद्वारा स्वागत गरिदिन म यस कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 का बाल मैत्री तथा पोषण मैत्री सम्पर्क व्यक्ति वडा सदस्य सञ्जय भुवन राणाज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम एक एउटा भानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्छु। करतल ध्वनिका साथ समुद्घाटनमा सहभागी भइदिन आभार व्यक्त गर्न चाहन्छु सबै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र घोषणापत्र वाचन गरेर कार्यक्रमलाई यस वडालाई पोषण मैत्री वडा घोषणा गरिदिन म आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु। मैले यो ब्यानरमा लेखिएका वाक्य उच्चारण गरेर प्रमुख अतिथिज्यूलाई यस वडालाई पोषण मैत्री वडा घोषणाका लागि म हार्दिक अनुरोध गरेँ।
धन्यवाद। पोषण मैत्री स्थानीय शासनयुक्त वडा घोषणा 2083, स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका 1 नम्बर वडामा कुल घरधुरी सङ्ख्या 723, कुल जनसङ्ख्या 4151, महिला 2031, पुरुष 2120 भएको सुन्दर रमणीय एवं पर्यटकीय यस कालीगण्डकी 1 नम्बर वडा पोषण मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2080, बालबालिका ऐन 2075, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपालको संविधानको 2072 को धारा 35, 36 र 39 बमोजिम आज मिति 2083 असार 6 गतेका दिन म गण्डकी प्रदेश सभा सदस्य माननीय महेश भट्टराईले यस गाउँपालिका 1 नम्बर वडालाई पोषण मैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्दछन्। धन्यवाद, नमस्कार।
आज यो ऐतिहासिक दिन, अत्यन्त उत्साहको दिन, कालीगण्डकी गाउँपालिकाले स्वास्थ्यमा लगानी गर्दै गर्दाखेरि पोषण मैत्री स्थानीय शासनयुक्त वडा घोषणाको अभियानमा आज अन्तिम दिन अथवा वार्ड नम्बर 1 मा हामी समाज।
यही हो कि कोल्ठो बसन्तीको उसको छोरी। बसन्तीको छोरी।
अलि यता आऊ न। नमस्ते। जता गयो नि भिडियो बनाउँछ भन्दाखेरि।
मेरो दिदी होइन गरे हो भन। स्कुलेको।
तयारीमा बसिदिन हार्दिक अनुरोध गर्दै आफ्नो प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्छु। म बिउवाको सोरठीका लागि तीर्थ राणाज्यूलाई तयारी अवस्थामा बसिन समेत हार्दिक अनुरोध गर्दै जनहित माविको भाइ बहिनीको नृत्यलाई म यस मञ्चमा आमन्त्रण गरेँ।
अगाडि उभिने।
अँधेरो भयो, घाम पनि गयो।
ठुला गाना। ए मामा, यहाँ मामा रहेछ नि।
मामा।
अलि यता यता हट्नु के, यहाँ छेकियो। स्कुलको त नाच्ने ए मामा, मुना कुनै दिनुहोस् न।
पोषणकै छन् कुरा, पोषण मैत्री हाम्रो लागत बनाउनु छ पुरा। पोषणयुक्त खाना खुवाउनु पर्छ, पोषणयुक्त खाना खुवाउनु पर्छ, आमा बच्चा स्वस्थ फुर्तिलो हुन्छ।
भिडियो पनि।
धन्यवाद। जनैन माविका नानीहरूलाई अत्यन्तै सन्देशमूलक पोषण सन्देशसहित आफ्नो नृत्य प्रस्तुति गरेर जानुभएको छ। म सबै विद्यालयका आदरणीय गुरुहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रस्तुत नृत्यहरू अत्यन्तै विषयवस्तुसँग जोडिएका र सन्देशमूलक प्रस्तुति भएको छ। म यसप्रति अत्यन्तै हार्दिक आभार व्यक्त गर्दै अब साँच्चै यहाँको स्थानीय संस्कृति, यहाँको एउटा कल्चर हामी यहाँको माझमा प्रस्तुत गर्ने जमर्को गरिरहँदैछौँ। म मञ्चमा पिउवाको मारुनी ख्याली टिम। म यसै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्दिन म कालीगण्डकी गाउँपालिकाका कार्यवाहक अध्यक्षज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वार्ड नम्बर 3 का वडाध्यक्ष श्री देवेन्द्र थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री प्रेम माझीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
पत्रकार महासङ्घ स्याङ्जाका अध्यक्ष लगायत उहाँको सिङ्गो टिम, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत प्रधानाध्यापकज्यूहरू, यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुहुने विभिन्न झाँकीहरू लिएर उपस्थित हुनुहुने सम्पूर्ण मेरा अत्यन्त आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, शिक्षक साथीहरू, सबैलाई म गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। मैले धेरै बोल्नु छैन। म जीवनमा सबैभन्दा बढी खुसी भएको दिन आज, किनभने पहिलो पटक तपाईँहरूले निर्वाचित गर्नुभयो।
निर्वाचन भए पश्चात नै अब कालीगण्डकीलाई कसो गर्ने के गर्ने भन्ने सन्दर्भमा धेरै सुझावहरू भौतिक निर्माणका विकाससँग जोडेर आए। ती भौतिक निर्माणका विकाससँग सँगसँगै हामी मानवीय पुँजीलाई विकास गर्नुपर्छ भनेर त्यति बेला परिकल्पना गर्यौँ। तर यो कठिन चिज थियो, किनभने यो प्रत्येकको घर पुग्थ्यो, प्रत्येकको घर धुरीमा पुग्थ्यो, प्रत्येक व्यक्तिका पुग्नु थियो। यो पोषण, यो स्वास्थ्य भन्ने चिज प्रत्येक व्यक्तिलाई जो गर्भवती महिलादेखि अथवा सुनौला हजारको दिनदेखि नै सुरुवात हुन्छ, गर्भमा रहेदेखि सुरुवात हुन्छ, उहाँहरूका पुग्नु थियो। कालीगण्डकीको त्यति बेलाको स्वास्थ्य अवस्था, पोषणको अवस्था हेर्ने भने अत्यन्त कमजोर थियो। त्यही कारणले थुप्रै फरक क्षमता भएका अथवा साधारण भाषामा भन्दा अपाङ्ग भएका बाबु नानीहरू जन्मिएका छन्।
दाँत देखेछ नानीले। भिडियो गर्नुपर्छ हो नि।
सर्वप्रथम नमस्कार गर्छु श्री गणेशजीलाई, हजुर सबलाई नमस्कार। दुई हात मिलाई संस्कार माता पिताको, सोपिन्ते बेटाको संस्कार माता पिताको, सोपिन्ते बेटाको संस्कार माता पिताको, सोपिन्ते बेटाको संस्कार माता पिताको, बेटाको संस्कार माता पिताको, सोपिन्ते बेटाको संस्कार माता पिताको, सोपिन्ते बेटाको संस्कार माता पिताको। हरे हरे। हाम्रो वडालाई पोषण मैत्री बनाऊ, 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 हाम्रो वडालाई पोषण मैत्री बनाऊ। खानाले निरोगी हुन्छ भाइ पोषणयुक्त खानाले, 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 निरोगी हुन्छ भाइ पोषणयुक्त खानाले। हरियो सागपातले हुन्छ काटेजिलो, हरियो सागपातले हुन्छ काटेजिलो, हरियो सागपातले हुन्छ। हरे।
नास्ता खानको लागि यहाँ टोकन काट्दैछौँ। यहाँ टोकन लिएर जानु पर्यो नि त, यहाँ पालो पर्न नास्ता पालो पाइसक्यो, मैले पालो पाइसकेँ, टोकन पाइसकेँ। नास्ता खाने अब टोकन लिएर जाने हो फ्रीमा खान के।
नगर्ने भए फेरि मलाई उहाँ लान मिल्दैन कि।
धन्यवाद।
कति नम्बर छ?
विद्यालय तर्फको यो भजनलाई
म 200मा पऱ्यो, म 200मा।
अत्यन्तै रमाइलो गरिदिनु भयो। उहाँको
कति नम्बर हो? झन् अगाडि पाएँ क्या, खोइ त एउटा।
अझ एउटा
ए म 200, 205।
भजनले हाम्रो यो।
टोकन दिएको र खाना भन्छ बस्यो। यिनीहरूले टोकन दिए के गरेर? टोकन दिएको अगाडि होइन, अगाडि टोकन दियो भने
नदिने अरे
त्यो दिन पर्यो नि त्यहाँ बनाउने मान्छेलाई।
ढिलो दिनु छैन गरे के
नास्ता खान यस्तो छ भरे। ल ल त निर्मा, यो पनि ल्याऊ।
दिन्छ होला।
कहिले पाउने नास्ता खान फेरि भगवान्? सब भरिरहेको हाम्रै ग्रुप छन् भित्र नि।
त्यहीँ भित्र बाहिर बस्नु न। होइन होइन,
भित्र हो कि अर्को ग्रुप फेरि आमा ग्रुप।
भ्याउने लाग्यो।
उभे के हिँड भित्र गएर उभे।
1 मिनट पर्ख्यो अरे।
हिँड के भित्र गएर उभे भनेको बुढीहरू छ त्यहाँ भित्र। हिँड छिटो।
के भइरहेको छ?
जान्न।
ए कति मधुरो। नास्ता खान प्रतीक्षा गर्दै हो, तर यहाँ नास्ता कतिखेर आइपुग्ने थाहा छैन। के हो तिम्रो पारा यस्तो फेरि? भाइरल झ्यापको टोली झ्याप।
भाइरल भयो है।
अघिसम्म त पुरा मोबाइल तेर्सिँदै बसेको भिडियो गर्दै एक्कासी के भयो यस्तो? के भयो होला? आशिषलाई के भयो? एक्कासी अघिसम्म मोबाइल तेर्सिरहेको थियो बाहिर। तिम्रो तरुनीहरूले देख्छ हो। टिकटकमा हालिदिन्छु मलाई तरुनीले।
ए हराउन्न।
यो टोकन माग्न जानु के?
यही छोडिनु भयो भनेर हेर्न आएको म त। कहाँ लै? यहीँ कहाँ गयो त त्यो फेरि?
अनि नाटक रहेछ, नाटक प्रस्तुतिका लागि म हार्दिक
ए यस्तो भिड छ। पायौ नास्ता।
अन्डा
दुईटा मूर्ति, दुईटा अन्डा तिम्रो र बाबाको। आमाले दिँदाखेरि उठ्दैन।
पोषण मैत्री बाल मैत्री सहजकर्ता उहाँको योगदानको उच्च कदर गर्दै यो कदर पत्र प्रदान गरिएको छ।
प्रमाणपत्र आजको झाम्रे टोलीहरूको।
कदर पत्रमा लेखिएको बेहोरा अघि नै वाचन।